हजुरहरूलाई स्वागत छ। हाम्रो चाहिँ यहाँ धरानको दृश्य हेर्नु होला। भर्खरै चाहिँ पानी परेर अलि ओभानो भएको छ, तर गर्मी चाहिँ उत्तिकै छ। मेरो घरमा चाहिँ एकदमै धेरै बाँदर आएको देखेर रोजिना श्रेष्ठजीले चाहिँ हजुर चाहिँ पशुपति नजिकै बस्नुहुन्छ हो भनेर भन्नुभएको रहेछ। तर अनि म चाहिँ धरानमा छु होइन, अनि एकदमै धेरै बाँदर आउँछ क्या यहाँ चाहिँ। यता चारैतिर पहाडै पहाड छ नि त, अनि एकदमै म्याक्सिमम् छ क्या अहिले चाहिँ यो धरानमा चाहिँ। खै के भएको, मेरो घरमा त एभ्रिडे सात आठवटा, सात आठवटा त अनि आइ नै रहन्छ। तर म त दुईतिरकै जाली लाएर बस्छु, त्यस्तो खासै असर पर्दैन। अनि फेरि कस्तो हुन्छ भने बाँदरलाई चाहिँ चलायो भने मात्रै हो होइन, त्यसले झम्टिने, नत्र भने त त्यत्तिकै त केही पनि गर्दैन। अनि त्यही हो। अब चाहिँ मेरो चाहिँ डिनर खाने बेला भइसकेको छैन, हजुरहरूको त भएको छैन होला। अब म चाहिँ चाँडो खाने भएको भएर अब म चाहिँ किचनतिर लाग्दैछु। आज चाहिँ मैले चाहिँ आँटामा यहाँ थोरै किमा उब्रेको थियो होइन, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसमा चाहिँ मोमो जस्तो बनाएर खान लागेको छु। सधैँ अन्डा खाँदा खाँदा वाक्क आउनुभएको छ, भेजिटेबल खाँदा खाँदा वाक्क आउनुभएको छ भने चाहिँ अब फेरि यस्तो पनि हुन्छ, कसैलाई रोटी मन पर्दैन होइन, अनि मन नपर्नेहरू चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ। त्यही भएर मैले चाहिँ आज यसमा चाहिँ अलिकति किमा हालेर चाहिँ मैले बनाउन लागेको छु। अनि मैले यहाँ पिठो मुछिसकेको छु। अनि आज चाहिँ म थोरै पानीपुरी पनि खान लागेको छु, धेरै भएको छ नखाएको, फेरि यति नै रहेछ कि आज चाहिँ खान्छु भनेको बेलामा चाहिँ। अनि यहाँ चाहिँ मैले यसको लागि चाहिँ कराई पनि बसालेको छु र मोमोको भाँडा पनि मेरो बसिसकेको छ। अब चाहिँ यसलाई म फ्राई गर्छु। अनि मैले चाहिँ यसमा किमा राखिसकेको छु। सानो सानो बनाउनलाई झर्को लाग्यो कि, त्यही भएर एकै ठाउँमा चाहिँ हालिदिनु लागेको छु। चाहिँ डल्लो बनाउन आउँदैन होइन, जसो तसो चाहिँ बनाएर मैले यहाँ राखेँ। अर्को तरिकाको मात्रै बनाउन आउँछ, यो गोलो चाहिँ मलाई मरिक्कै आउँदैन कि जति सिक्दा पनि। यहाँ चाहिँ पानीपुरीको भित्र राख्ने चाहिँ मसला रेडी भइसकेको छ। अनि यहाँ छ पानीपुरी डिप गर्ने झोल भनौँ न होइन। मैले चाहिँ यति मात्रै बनाएको किनभने धेरै छैन नि त। मेरो चाहिँ यहाँ खानेकुरा रेडी भइसकेको छ। कति थोरै भनेर भन्नु होला होइन, अब धेरै त खान सकिँदैन। अब यति दुईवटा मोमो अनि यहाँ सानो मोमो अनि यत्रो खाँदाखेरि त धेरै नै हुन्छ। अनि पानीपुरी चाहिँ मसँग यति नै थियो कि, अनि अस्तिदेखि खान मन लागेको भएर चाहिँ मैले खालि क्रेभिङ मात्रै मेटाउन खोजेको हो, अरू त खासै के त्यस्तो केही होइन। अनि एकदमै गर्मी छ, पङ्खा चलायो भने फेरि कराउन थाल्छ। अनि त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ यसलाई ढिला नगरिकन खान्छु। हेलो, म आइसकेको छु होइन। अनि आज चाहिँ मैले मेरो डिनर खान लागेको छु। अनि मेरो डिनरमा चाहिँ आज बिग मोमो छ अनि पानीपुरी पनि छ है। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ। यस्तो गर्मी छ, गर्मी भइसक्यो मलाई। पङ्खा खोल्यो भने क्यार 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 गर्छ, के गर्नु है। आज चाहिँ मसँग धेरै अचार छैन, एकदमै डिप गरेर चाहिँ खान पाउँदिनँ, खालि चस्स गर्ने मात्रै हो। ल, अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ। चियर्स। हजुरहरूलाई रोटी मन पर्दैन भने चाहिँ यसरी खानु होला। यो चाहिँ आँटा हो। त्यस्तो खराब गर्ने चिजहरू केही पनि छैन। पानीपुरी स्वाद आयो। टक्क अमिलो भएको छ पानी चाहिँ।
पानीपुरीको। एउटा चाहिँ पिच्चु भएको। गरम। कति खाएको देखाएको भन्नुहुन्छ होला है। अब हजुरहरूले नै भन्नुभएको थियो फेफीले खाएको मनपर्छ भनेर, त्यही भएर चाहिँ मैले खाएको। तातो त तातो खानु चाहिँ साह्रै गाह्रो, फेरि तातो तातो नै मिठो हुन्छ। जाडो महिनामा झन् ओहो हो। गर्मी महिनामा चाहिँ यस्तो खान्छ, जाडो महिनामा झन् होइन, जाडो महिनामा त स्वादिलो पनि हुन्छ है खानालाई, मजा आउँछ तातो तातो खानालाई। हजुरहरू पनि आउनु होला खानालाई, स्वागत छ हजुरहरू सबैजनालाई। अब फेरि ल्याउनुपर्छ। यस्तो चिजहरू ल्याएर राख्यो भने चाहिँ एकदम खानु मन लाग्छ कि। पुदिना। यो मोमो चाहिँ फेरि मलाई चाहिँ सधैँ दिए पनि म खाइरहन्छु क्या, कस्तो मिठो लाग्छ। अब यो बाँकी तातो। गर्मी भइसक्यो।
हो अचार त। पानी परिरहेको छ बाहिर सिमसिम। यसपालि एकदमै धेरै पानी परेको छ। धरानतिर मात्रै हो कि हजुरहरूकोतिर पनि हो एकदमै पानी परेको सुरुदेखि नै के एकदमै। तर शीतल भयो यसपालि चाहिँ होइन, त्यस्तो गर्मी चाहिँ 1 विक जति मात्रै फिल भयो, त्यस्तो भएन। स्टिल अहिले पनि पानी परिरहेको छ है, रातभरि पर्छ होइन, अनि दिउँसो रहन्छ, अनि यति यति बेला भयो पर्न सुरु गरिसक्यो। सधैँ यस्तो खाएर फेरि फेरि मोटाउने भयो भन्ठान्नु होला, मोटाउँदिनँ होइन, म हजुरहरूलाई अपडेट दिइरहन्छु। आज चाहिँ एकदमै मिठो भयो, सधैँ मिठो नै हुन्छ हुन त, तर आज चाहिँ पिक मोमो पानीपुरी भएको भएर एकदमै मिठो भयो। मेरो खानेकुराहरू पनि सिद्धिसकेको छ होइन। अनि फेरि क्यामेराले धोका दियो मलाई चाहिँ, स्टोरेज फुल भनेर आयो नि त। अनि फेरि एकछिन अफ गरेर अनि त्यसलाई दुई तिनवटा भिडियोलाई डिलिट हानेर अनि फेरि मैले चाहिँ यो खिच्दैछु होइन। त्यही भएर आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।